वर्ष अगाडिदेखिको शिक्षा ऐन समय अनुकूल भएन, अबको समयमा त्यो ऐनले काम गर्दैन, नयाँ ऐन ले भनेर धेरै पटक हामीले कुरा गऱ्यौँ, माग गऱ्यौँ, जुलुस गऱ्यौँ, तथापि ऐन आएन। नआउँदै गर्दाखेरि बिचमा धेरै सम्झौताहरू भए, 51 बुँदे सम्झौता भयो, 30 बुँदे सम्झौता भए, सरकारसँग सम्झौता भयो।
आंशिक सम्झौता त भएको थियो नि त, तपाईँहरूलाई दिमाग पुगेन।
सम्झौता भइसकेपछि सम्झौता त लिखितमा चाहिन्छ, सम्झौता लिखितमा चाहिन्छ, कानुनमा चाहिन्छ, ऐनमा चाहिन्छ, नियमावलीमा सम्झौता चाहिने भएको हुनाले सम्झौता अनुसारको ऐन आइदिएको भए हुन्थ्यो। ऐन आयो, राम्रै मान्यौँ, खुसी मान्यौँ, तर ऐन आउँदा यसो हेरेको अध्ययन गरेको ऐन चाहिँ नेपालका मान्छेले बनाएको रहेनछ, सरकारवालाले बनाएको रहेनछ, त्यसमा शिक्षकसँग सोधपुछ गरिएको रहेनछ, अभिभावकसँग सोधपुछ गरिएको रहेनछ, विद्यार्थीलाई सोधपुछ गरिएको रहेनछ। त्यही कारणले गर्दाखेरि यो ऐनको विरुद्ध हामीहरू बाध्य भएर शिक्षकलाई अहिले काठमाडौँको सडक आन्दोलनमा हामी उतार्न बाध्य भएर हामी यहाँ आएका हौँ।
खास तपाईँहरूको माग चाहिँ के के हो त?
हाम्रो मुख्य माग हाम्रो 17 थरी शिक्षक जुन छन्, इसिडीका शिक्षक साथीहरूलाई अन्तर्राष्ट्रिय स्तरको चाहिँ मान्यता अनुसारको तलब नदिने, अनि के अरे रातका शिक्षकहरूलाई चाहिँ धेरै वर्ष अस्थायी राखिरहने, त्यसपछि उच्च मावि तत्कालीन उच्च माविका शिक्षकहरूलाई चाहिँ केही व्यवस्था नगर्ने, उहाँहरू पेन्सन कपाल फुलेर जाने बेला भइसक्यो, उहाँहरूको कुनै म्यानेज छैन, थायी शिक्षाका अब समस्याहरू, सेवा जोड्नेदेखि लिएर हरेक खालको समस्याहरू छन्, ती कुराको बारेमा सम्बोधन छैन। यी सम्बोधन नभएको हुनाले हाम्रा सम्झौता त्यो ऐनमा आएन। नआइसकेपछि हामी बाध्य भएर आउन खोजेका हौँ।
यहाँ थाहै आउनुभएको छ कि अस्थायी आउनुभएको छ?
हामी सबै खालका शिक्षक, विद्यालय कर्मचारीदेखि लिएर इसिडीका सानो सानो नर्सरीमा पढाउने जग हाल्ने, कखराको जग हाल्ने शिक्षकदेखि लिएर +2 12 कक्षासम्म पढाउने शिक्षक साथीहरू काठमाडौँको आन्दोलनमा आउनुभएको छ।
जस्तै सुन्नु, जस्तै यो आज जस्तै तपाईँहरू 1 लाखले त आन्दोलन गर्नुभयो होइन, जस्तै सडक कब्जा गर्नुभएको छ होइन, जस्तै हामीलाई पनि गाह्रो भयो नि त रिपोर्टिङ गर्नका लागि, एउटा हुन्छ नि।
हजुर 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 हजुर
यहाँ हिजो अस्ति हामीलाई चाहिँ 100 मिटरमा दूरीमा पर्थ्यो भने आज हामीलाई चाहिँ 5 किलोमिटर परको दूरीमा त्यसरी आउनु परेछ होइन। जस्तै मलाई मात्रै यो असर होइन आज खेप्नु परेको, जस्तै अन्य नागरिकले पनि आज सेम बेहोर्नु परेको छ नि त।
जानुपर्ने भयो। हजुर,
अनि यसको जिम्मेवार चाहिँ कसले लिन्छ ल भन्नुहोस् त?
यो जिम्मेवार सरकारले लिनुपर्छ, किनभने सरकारको कारणले यो कुरा भइरहेको छ। किनभने सरकारले हाम्रो मागहरू पुरा गरेको भए, विद्यार्थीको माग पुरा गरेको भए, विद्यार्थी शैक्षिक क्षेत्रलाई चाहिँ असर नपार्ने काम गरेको भए, ऐनमा लिखितमा राम्रो कुरा लेखेको भए यो अवस्था आउँथेन। यो जानकारी दिनै पर्थ्यो। तपाईँले दुःख पाउनुभयो हाम्रो कारणले, त्यो हाम्रो कारण तपाईँको कारणले, हाम्रो कारणले तपाईँको सरकार जुन छ नि, यो सरकारको कारणले दुःख पाउनु भएको सम्पूर्ण हाम्रो सरकार भएन।
भने सरकार तपाईँको होइन,
भएको भए हाम्रो यो अनुसार नियम आउँथ्यो, हाम्रो सरकार देखिएन।
यसरी काठमाडौँमा आएर यसरी आन्दोलन गर्न स्वतन्त्र रूपमा पाउनु भएको छ, अझ हाम्रो सरकार होइन भन्नुहुन्छ, त्यो भन्न मिल्छ तपाईँले?
हाम्रो सरकार कसरी भएको भए त हाम्रा कुरा त्यहाँ समय सुन्थ्यो नि।
कसरी मिल्छ भन्नुहोस् त?
यदि भएको भए हाम्रो कुरा समय सुन्थेन नि त, खै त गरेको होइन।
होइन, सरकारले पनि कतिजनाले खुसी पार्ने नि त होइन, केही कोही दुखी होला, कोही खुसी होला, त्यो त भइहाल्छ नि।
होइन, एउटा कुरा के बुझ्नु होला भने तपाईँले सुन्नुभयो होला, पढ्नुभयो होला, नेल्सन मण्डेलाले के भनेका छन् भने देश बिगार्नु छ भने लामो दूरीको हतियार चाहिँदैन, बम बारुद चाहिँदैन, देशको शिक्षा बिगार्दै हुन्छ भन्ने खालको कुरा पढ्नुभयो होला, सुन्नुभयो होला। त्यसै गरी अहिले तपाईँ अन्तर्राष्ट्रिय एयरपोर्टमा जानुभयो भने अहिले हजारौँ मान्छेहरू त्यहाँ चाहिँ प्लेनमा चाहिँ जनशक्ति बाहिर गएको छ। के कारणले गयो त? त्यो बारे अध्ययन गर्नु पर्दैन? त्यो खालको शिक्षा ऐन ल्याउनु पर्दैन, नियम ल्याउनु पर्दैन, सरकारले त्यो सोच्न पर्दैन? देशलाई उजाड बनाउने, मरुभूमि बनाउने।
शिक्षा ऐन नीति कसरी चाहिँ पुरा हुन्छ ल भनिदिनुहोस् त। तपाईँ पनि
हामीसँग भएका सम्झौताहरू हामीलाई राखेर 51 बुँदे र 31 बुँदे सम्झौता हाम्रो जुन भएका छन्, सबै खालका शिक्षकलाई समेट्ने खालको सम्झौता भएका छन्, त्यो सम्झौता पुरा हो।
के सम्झौतामा के के छ ल भन्नुहोस् त। त्यसमा केही मुद्दाहरू त भन्नुहोस् न, याद त होला नि तपाईँलाई।
फर इक्जाम्पल +2 पढाउने शिक्षक साथीहरूलाई खोइ सम्बोधन गरेको, उहाँलाई स्थायी गर्ने प्रक्रिया गरेको खोइ एउटा कुरा। अब म तल जगबाट जान्छु, प्रक्रिया पुरा स्थायी गर्नु पऱ्यो, स्थायी गर्नु पऱ्यो, उहाँलाई नभए गोल्डन नेसन दिन पऱ्यो।
भनेपछि अस्थायी जतिलाई सबैलाई चाहिँ होलसेलमा चाहिँ थाहै गर्न पर्यो होइन।
इसिडीमा काम गर्ने साथीलाई सामान्य तलबको भरमा दिएको छ, अन्तर्राष्ट्रिय आइएलओले दिएको तोकेको नियमअनुसार तलब दिएको छैन, त्यो दिन पऱ्यो। त्यहाँमाथि स्थानीय पालिकाले जिम्मा दिएको छ। शिक्षा स्थानीय पालिकाले दिनु नै बर्बादी छ। किन बर्बादी छ भन्नुहुन्छ भने स्थानीय पालिका त्यति सक्षम छैन शिक्षकहरूलाई मूल्याङ्कन गर्नको लागि। त्यसकारण स्थानीय पालिकाको विरुद्ध उनीहरूले हामीलाई धेरै दबाब गरेका छन्, सरुवादेखि लिएर बर्खास्तीदेखि त्यस्ता अधिकार छन्। स्थानीय पालिका कति सक्षम जनशक्ति आएको छ, जनप्रतिनिधि आएका छन्, त्यो त हामीलाई थाहा छ। एउटा पार्टीको झन्डा बोकेको, पार्टीको टिकट पाएको भरमा जनप्रतिनिधि बनेका छन्, तिनले हामीलाई चाहिँ कन्ट्रोल गर्न मिल्छ, हामीलाई अनुगमन गर्न मिल्छ। ए मास्टर डिग्री पढेको मान्छेलाई एउटा औँठा छापेले अनुगमन गर्न मिल्छ, जनताले भोट हाल्यो भन्दैमा शिक्षा क्षेत्रलाई बिगार्नु भनेको देश बिगार्नु हो। त्यो कारणले हामी बाध्य भएर आएका छौँ।
अनि जस्तै यहाँले प्लस टूको कुरा गर्नुभयो त्यो शिक्षकहरू, जस्तै
हजुर, रातका शिक्षक साथीहरू
राज्यले चाहिँ होइन कुनै एउटा नीति लिएर आइदिएर, जस्तै राज्यले कुनै नीति लिएर आइदिएर यो कोटा चाहिँ लाई चाहिँ यसले चाहिँ पार गरेर आयो भने बल्ल चाहिँ यो थाहै हुन्छ भनेर आयो भने तपाईँहरू मान्नुहुन्छ त?
प्रक्रियामा हामी मान्छौँ, प्रक्रियामा हामी गलत छैन, प्रक्रिया हामी पुरा
फेरि तपाईँले मेरो शिक्षक त ए योग्य छ भनिदिनु होला।
होइन, प्रक्रियाको सम्बन्धमा कहिले हामी अपोज छैनौँ। सक्षम शिक्षक आउनुपर्छ, राम्रो मान्छे आउनुपर्छ। अझ के भन्दाखेरि 20% तलब शिक्षामा छुट्याउनुपर्छ, शिक्षकले 20% तलब बढी दिनुपर्छ विदेशमा जस्तो गरेर, तब बल्ल शिक्षा क्षेत्रमा आकर्षण बढ्छ, राम्रो जनशक्ति आउँछन् र बल्ल राम्रो जनशक्ति उत्पादन हुनसक्छ भन्ने खालको मान्यता हाम्रो हो।
के छ यो आन्दोलन कसरी गर्नु छ? यत्रो अब 1 लाखजना आज काठमाडौँमै बस्ने हो कि तपाईँ फर्किने हो त?
पेन्सनको सर।
हामी आज फर्किन्नौँ, यो आन्दोलन हाम्रो माग पुरा नहुँदासम्म हामी फर्किन्नौँ।
कहाँ बस्नुहुन्छ त?
हाम्रो बसाइ आफ्नो किसिमले व्यवस्थापन छ, नभए यहाँ सडकमा सुत्छौँ, सडकमा सडक आन्दोलन छ, सडकमा
सडकमा त होइन, तपाईँ त सुकिला मुकिला देखिनुहुन्छ, कहाँ सडकमा बस्नु?
सुकिलो शिक्षक सुकिलो मुकिलो हुन हुँदा र शिक्षक सुकिलो मुकिलो हुनैपर्छ, किनभने सुकिलो भएर बल्ल सुकिलालाई पढाउनु, बच्चालाई सुकिलो बनाउने हो हाम्रो कर्तव्य त्यो हो।
होइन, आज होटल व्यवसायहरू चाहिँ अलिक धनी हुने भयो कि होइन?
त्यो त त्यसमा त राम्रो छ, होटल बस कसैलाई फाइदा होला कसैलाई बेफाइदा होला छुट्टै कुरा छ, तर देशलाई फाइदा भइरहेको छैन। यो ऐनले गर्दाखेरि देशलाई फाइदा हुनुपर्छ, देशमा जनशक्ति बस्ने, जनता बस्ने, हाम्रो छोराछोरी बस्ने वातावरण बन्नपर्छ। त्यसको लागि त्यस्तो खालको नीति ल्याउनुपर्छ। त्यो नीति नभएसम्म हाम्रो देशमा चाहिँ बस्दैन, हुनुहुन्न।
जस्तै प्रधानमन्त्रीज्यू अहिले हुनुहुन्न यहाँ होइन, जस्तै बाहिर देश हुनुहुन्छ होइन, यो अवस्थामा आएर आन्दोलन गर्नु भएको छ होइन, उहाँले यो घटनाको थाहा पाउनुहुन्छ कि त्यो पनि जानकारी थाहा छैन होइन, अन्यलता छ नि त।
अहिले जानकारी त उहाँको पिएहरूले सबैले गराउनुहुन्छ
अलिकति सुन्नु, अलिकति प्रधानमन्त्रीज्यू चाहिँ नेपालमा भएको बेलामा चाहिँ आन्दोलन गरेको भए अझै गरी लाभदायक हुन्थ्यो कि फलदायक हुन्थ्यो कि भन्ने यहाँलाई लागेको छैन?
होइन। नेपालमा एउटा प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँले एउटा कार्यवाहक दिएर जानुभयो होला नि। राजा नरहे देश नरहने भन्ने त हुँदैन नि, देश त रहन्छ त। उहाँले देशै बोकेर जानुभएको छैन होला पक्कै पनि, उहाँकै मेसिनहरू त यहाँ छन् होला सबै गिराएको, कसैले जिम्मेवारी दिएर जानुभयो होला, उहाँले पनि गर्न मिल्छ। एउटा कुरो त। दोस्रो कुरो उहाँलाई सूचना भइरहेको छ। अहिले सूचना सञ्चारको यो विश्व के छ, ग्लोबल एउटा भिलेज जस्तो भइसकेको छ विश्व संसार होइन, त सबै सूचना लिनुभएको छ, उहाँले वहीँ बसेर आदेश दिन सक्नुहुन्छ। मुख्य कुरा तपाईँले के बुझ्न जरुरत छ भने यो शिक्षा ऐन ल्याउने क्रममा सरकारवाला शिक्षकलाई, अभिभावकलाई, विद्यार्थीलाई, शिक्षाविदलाई राखेर बनाइदिएको भए समस्या हुन्थेन। हामीले गाली गर्नु पऱ्यो, उसैलाई गर्थ्यौँ, हाम्रो नेतालाई गाली गर्थ्यौँ, एउटा विद्यार्थीलाई गाली गर्थ्यौँ होला, अभिभावकलाई गाली गर्थ्यौँ होला, सरकारलाई किन गाली गर्नु पऱ्यो? यीमध्ये शिक्षा सचिवले राम्रोसँग थाहा छैन कहाँबाट आयो भन्ने कुरा। वास्तवमा यो चाहिँ ढोकाबाट आउनु पनि झ्यालबाट आयो, बाहिरबाट विदेशबाट आयो, यस्तो खालको अवस्था रह्यो। अब जनशक्ति नेपालमा बस्दैन, यो समस्या देखिएको हुनाले हाम्रा माग मात्रै होइन, हाम्रो विद्यार्थीको माग पनि समस्या छ। एसी हटाउने भन्ने प्रसङ्ग आयो, एसी हटाएर कि शिक्षा क्षेत्र राम्रो हुन्छ? के हटाउने कुरो भयो हामी सल्लाह गरेर हटाउनु पर्थेन? यो परदेशमा एसी लाने भन्ने कुरा आयो, बच्चाले पढेको छैन, अहिले पढ्ने वातावरण बनेको छैन, त्यसको लागि ऐन नियममा ल्याउनु पर्थेन, त्यो सोध्नु पर्थेन? त्यो कुरा हामीलाई थाहा थियो, सोध्नु पर्थेन हामीलाई त, शिक्षालाई सोध्नु पर्थेन, हामीलाई नसोध्ने शिक्षा हाम्रो नेताहरू हुनुहुन्छ उहाँलाई सोध्नु पर्थ्यो, त्यो सरकारले सोधेन। त्यसैको बाध्य भएर हामी रहरले यहाँ आएका होइनौँ। हाम्रा केटी छोरीछोरीहरू, हाम्रा विद्यार्थीहरू उहाँ स्कुलमा विचलित छन्, कतिपयको परीक्षा रोकिएको छ, कतिपयको पढाइ रोकिएको छ, स्कुल बन्द गरेर आएका छौँ, त्यो रहर होला हामीलाई? त्यस्तो सोध्नु भएको छैन पक्कै।
होइन, आज त बिदाको दिन हो, भोलिबाट
आजसम्म सबैलाई भाइ त नसकेसम्म अनिश्चितकालीन बन्द भनेको छु, अनिश्चितकालको लागि बन्द भनेको हुनाले हाम्रो त रहर अनि बाध्यता हो, हाम्रो लागि मात्रै होइन।
जस्तै मैले एउटा कुरा नबुझेको होइन, जस्तै तपाईँ टिचर हुनुहुन्छ, जस्तै टिचरहरूलाई चाहिँ अब धेरै हामीले सामाजिक सञ्जालमा घटनाहरू देख्छौँ कि हातपात गरेको होइन, त्यो विषयमा तपाईँहरू बोल्नु हुँदैन नि थाहा छ?
हजुर, शिक्षकको गलत कुरालाई हामीले गलत शिक्षकलाई राम्रो भनेको छैन भन्दैनौँ, गलत शिक्षक सच्चिनुपर्छ।
त्यो विषयमा तपाईँहरू बोल्नुहुन्न। अनि अर्कै मैले प्रश्न पुरै भएको छैन।
ए सरी, भन्नुहोस् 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 भन्नु।
अनि अर्को कुरा चाहिँ जुन विद्यार्थीहरूले चाहिँ अन्यायमा परेका हुन्छ, विद्यार्थीको लागि पनि तपाईँहरूको आन्दोलन चाहिँ हुँदैन कि, खालि आफ्नो व्यक्तिगतको लागि मात्रै हुन्छ कि? किन भन्नुहोस् त?
अघि भर्खरै मैले भनेको सुन्नु भएन हजुरले, मैले भर्खरै भने हाम्रो लागि मात्रै होइन, यो विद्यार्थीको लागि पनि हो
होइन, हिजोको दिनमा किन भएन त त्यसो भए?
होइन। विद्यार्थीहरूलाई हामी कुरा गरेका छौँ नि त, हमेसा विद्यार्थीको बारेमा गफ गर्छौँ, कुरा गर्छौँ। अहिलेको कन्डिसन भन्नुहुन्छ भने अहिलेको कन्डिसन हाम्रो मन अमिलो छ, अमिलो मन हुँदा हुँदै, अमिलो आत्मा हुँदा हुँदै, अमिलो चाहिँ दिमाग हुँदा हुँदै गुलियो कुरो पढाउन सक्छ हामी? सक्दैनौँ नि। तर विद्यार्थीलाई अन्याय भइरहेको छ हाम्रो कारणले गर्दाखेरि, स्वाभाविक हो। हामीलाई कसले अन्याय गर्यो त? सरकारले गर्यो। अनि अन्त्यगत असर कहाँ पऱ्यो त? विद्यार्थीले परेन, असर त्यहाँ परेन। अनि त्यो विद्यार्थीको पक्षमा पनि आन्दोलन भन्ने बुझ्नुपर्छ हामीले।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब हामीले के भन्दा अहिले जुन हाम्रो आन्दोलन भएको छ, हाम्रो आन्दोलन नटुके हाम्रो माग पुरा नभएपछि हामी जाँदैनौँ। माग भनेको अर्थ हाम्रा ती 51 बुँदे माग र 30 बुँदे माग समावेश होस्। त्यसको लागि हाम्रा शिक्षक नेताहरू, बौद्धिक वर्गहरू, शैक्षिक व्यक्तित्वहरू राखेर त्यो शिक्षा ऐनलाई संशोधन गरेर अगाडि बढोस्। त्यो बढेपछि र अनि त्यसपछि हाम्रो माग पुरा हुन्छ, अनि बल्ल हामी फर्किन्छौँ।
हामी लगभग 3 गाडी आएको छौँ।
3 गाडीमा कति हटायो त?
अब 3 गाडीमा लगभग 150 जना अटो छन्।
150 जना।
तल एउटा सरी हामी 10वटा नगरपालिका पालिका छ, त्यसमा लगभग 3-3वटा गाडी आउँदाखेरि त अब लगभग बढी नै छन् हामी है।
जस्तै यो आन्दोलन चाहिँ परिकल्पना पहिले गरिसक्नु भएको थियो कि अब
यो हामीले चाहिँ अब चरणबद्ध रूपमा योभन्दा अघि पनि गर्दै आएको प्रदेश स्तरसम्म पुग्यो। हामी अलिक सभ्य तरिकाले प्रस्तुत भयौँ, सायद त्यो नै हाम्रो कमजोर रह्यो कि जस्तो लाग्यो होइन। हाम्रो आवाजहरू माथि पुगेनन् जस्तो लागिरह्यो होइन। त्यस कारणले गर्दा अहिले हामी चाहिँ अलिक कडा रूपमा प्रस्तुत हुन पुग्यो। एक्कासी हामी यसरी आएको होइनौँ, स्टेप बाई आएका हौँ।
चाहिँ स्टेप बाई आउनु भएको? जस्तै त्यसमा गएर तपाईँहरूको आंशिक माग पुरा भयो भन्ने समाचार मैले पनि लेखेको थिएँ त्यो होइन, जस्तै त्यसमा किन विश्वास गर्नुभयो तपाईँहरूले?
खासै चाहिँ
केही आंशिक माग पुरा भयो भनेर त्यतिखेर समाचार आयो, ताली बजाउनु भयो होइन, फर्किनु भयो नि त।
आंशिक रूपमै पुरा भयो, तर हाम्रा चाहिँ अब धेरै चाहिँ समस्याहरू छन्। अब भर्खर सरले भन्नुभयो तपाईँले कतिवटा चाहिँ हाम्रा समस्या छन् भनेर, 17वटा किसिमका शिक्षकहरू छन् हाम्रा होइन। शिक्षक एउटा शिक्षक चाहिँ मा पनि एकरूपता छैन, कोही अस्थायी छन्।
कोही चाहिँ बाल विकासका साथीहरूको सम्बन्ध हुन सकेको छैन। 2 वर्ष मात्रै भएको छ 17,000 तलबमा, त्यो पनि अब सङ्घीयले चाहिँ 10,000, अब यो स्थानीय तहले 7,000, त्यो पनि त्यो 17,000 पाउनको लागि उहाँहरूले कति दुःख गर्नुपर्ने हुन्छ। र अहिले आएर चाहिँ 8 कक्षा पास गरेकाले बाल विकासमा चाहिँ नियुक्ति दियो सुरुमा, अनि अहिले आएर 12 कक्षा सर्टिफिकेट ल्या भन्छ। 30, 25, 30 वर्षपछि सरकार चाहिँ जागिर खाइसकेपछि कपाल सेतो फुलिसकेको छ, रिटायर हुने बेलामा सर्टिफिकेट 12 कक्षाको ल्या भनेछ। उहाँ साथीहरू अहिले पढ्न लाउनु भएको छ है। अब दिउँसो चाहिँ जागिर गर्नु परेछ, बिहानमा चाहिँ कलेज जानु परेछ। अब त्यसको जिम्मेवार को हो त ल भन्नुहोस् त?
जस्तै तपाईँहरूले जागिर खानुभयो अलि सरल भाषामा राजतन्त्रको पालामा होइन, धेरैजनाले, मेरो पनि घरमा आमाजु हुनुहुन्छ होइन, उहाँले राजाकै पालामा शिक्षक हुनुहुन्छ, म यो सत्य नै भनिरहेको छैन।
हजुर हजुर हजुर, खाइयो खाइयो, हजुर।
जस्तै अहिले गणतन्त्र छ, अब ठ्याक्कै नियम परिवर्तन भएर तपाईँहरूलाई असर भयो त्यसो भए?
अब त्यही लागिरहेको छ, हामी गणतन्त्र आएपछि केही न केही सुविधा हुन्छ कि भन्ने जस्तो लागेको थियो, तर राजतन्त्र भन्दा पनि राणातन्त्र भन्दा पनि अझै चाहिँ यो चाहिँ मतलब हिटलरवादी किसिमकै तन्त्र रहेछ कि यो, म त्यो लागिरहेछ।
तर गणतन्त्र त राम्रो छ भन्छन् सबैजनाले होइन,
राम्रो राम्रो हुन्छ भनेर ल्याएको हो नि हुन त, तर मान्छेको सोच मानसिकता व्यक्ति नै त्यही भइरहे, तन्त्र मात्रै व्यवस्थामा फेरेर हुँदो रहेछ, विचारमा परिवर्तन आउँदो रहेछ। त्यो व्यक्ति नै माथिका जो नेतृत्वमै चाहिँ त्यही राणापालाकै मान्छेहरू अझै पनि छन् क्या, सोच विचार त्यही नै छ।
तपाईँहरूले राज्यलाई बुझाउन नसके हो त्यसो भए?
सायद मलाई लाग्छ हामी राज्यले बुझाउन नसकेका हो कि जस्तो लाग्छ हामीले।
तपाईँले जुन हिसाबले बुझाउन खोज्नु भएको छ होइन, त्यो हिसाबले राज्यले नबुझेको जस्तो देखिएको छ नि त यो आन्दोलनले त।
हजुर हजुर, एकदम एकदम हो, राज्यले नबुझेको हो। शिक्षा भन्ने कुरा कति महत्त्वपूर्ण हुन्छ भन्ने कुराहरू राज्यले बुझ्न नसकेका हो मलाई लाग्छ। यसको लागि पनि माथि नेतृत्व गर्ने वर्गमा चाहिँ यो एउटा शैक्षिक व्यक्तित्वले नेतृत्व गर्नुपर्ने हुन्छ। अहिले भर्खर औँठा छाप गर्ने मान्छेले चाहिँ होइन, त्यसले शिक्षाको नेतृत्व लिँदाखेरि चाहिँ शिक्षा जगतमा चाहिँ विकास हुँदो रहेछ कि।
अब कसरी चाहिँ तपाईँले न्याय पाउनुहोस् त, अलिकति मलाई बताइदिनुहोस् त, न्याय कसरी पाउने हो?
अब हाम्रा मागहरू चाहिँ समाधान हुन सक्नु पर्यो होइन, होइन भने चाहिँ अब चाहिँ हाम्रो यो चाहिँ यो आन्दोलन चाहिँ हाम्रो चाहिँ रोकिँदैन है। हामीले विगतमा हामीले चाहिँ योभन्दा अघि पनि एक महिना अगाडिसम्म हामीले सबै तरिकाले स्थानीय तहमा प्रदेश स्तरमा चाहिँ हामीले आफ्नो तरिकाले सबै तरिका अत्यन्त शान्तिपूर्ण तरिकाले ज्ञापन पत्र बुझाउने कामहरू गरियो, विद्यालयमा चलाइयो, सँगसँगै हामी त्यसो गरेका हौँ र त्यो हाम्रो कमजोरी ठानियो। अब चाहिँ रोक्नेवाला छैन, हामी चाहिँ विद्यालय बन्द गरेर ठप्प गरेर पनि हामी यो आन्दोलन जारी राख्छौँ।
भनेपछि हामीले यो माइतीघरको सडकमा र बानेश्वरसम्म तपाईँहरूलाई देखिरहन्छौँ, कतिदेखि देख्छौँ भन्ने कुरा थाहा
देखिरहनुहुन्छ, जबसम्म समाधान हुन सक्दैन। अति भयो, अति भयो। किनभने यो खासमा गणतन्त्र भनेको सरकारले आफै समाधान गर्ने कुरा हो नि त। एउटा महत्त्वपूर्ण शिक्षा भन्ने कुरा त विकासको पूर्वाधार हो नि त, यसैको आधारमा टिकेर अरू विकास हुने कुरा हो। तर यसले चाहिँ सरकारले चाहिँ नेग्लिजेन्स गरेको छ, व्यवस्था गरेको छ, यो एकदमै चाहिँ दुःखलाग्दो कुरा हो क्या यो।
के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई जसले चाहिँ यो विषयमा चाहिँ जसलाई बुझेका छैन?
मैले एउटा म यो विशेष गरेर चाहिँ शिक्षकहरू त अब आफ्नो मर्का लिएर आउनु भएको छ, यो गैर शिक्षक समुदाय जो हुनुहुन्छ उहाँहरूको जो हामीप्रति जुन हामी सडकमा उत्रिएका छौँ, हाम्रा विद्यार्थीहरूको चाहिँ पढाइ चाहिँ यसरी खराब गरेर चाहिँ तपाईँहरू चाहिँ ठप्प पारेर जान चाहिँ आन्दोलन गर्ने भनेर चाहिँ नेगेटिभ जो कुरा गरिरहनु भएको छ फेसबुकमा, सोसल साइटमा, उहाँहरूले म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि भोलि अहिले आज तपाईँहरूका विद्यार्थी, तपाईँका छोराछोरी विद्यार्थीको रूपमा हुनुहुन्छ, भोलि गएर त्यो शिक्षक बन्छ कि बन्दैन भन्छ नि, उहाँको लागि पनि त्यो लडाइँ हो नि त। उहाँहरूले पनि भोलि हामीले अहिले यो आन्दोलनबाट ल्याएको उपलब्धि उहाँहरूले पनि पाउनुहुन्छ। हाम्रा पनि छोराछोरी चाहिँ विद्यार्थी छन्, छोराछोरी पढ्नुहुन्छ होइन, उहाँहरूले पनि त त्यस कारणले गर्दा म सम्पूर्ण गैर शिक्षक साथीहरूलाई यो आन्दोलनलाई चाहिँ तन मनले भए पनि तपाईँले चाहिँ सहयोग गरिदिन म अनुरोध गर्न चाहन्छु है।
हस्, धन्यवाद।
हस्, धन्यवाद।